जय मसीह। सम्पूर्ण प्रभुमा तिनी प्रियजनहरूमा परमेश्वरलाई सबै कुराको लागि महिमा, आदर, भक्ति अनि प्रशंसा भएको होस्। त्रिएक परमेश्वर जसले हामीलाई प्रेम गर्नुभएको छ, अनुग्रहमा हामीलाई छोड्नु भएको छ अनि जीवित सङ्गतिमा हामीलाई राख्नुभएको छ। पवित्र आत्माको सङ्गतिमा हामी चलिरहेका छौँ, ख्रीष्टको अनुग्रहमा हामी जिइरहेका छौँ, परमेश्वरको प्रेममा हामी बाँधिएका छौँ। यी सबै कुराहरू यो आशिषले भर्नुहुने परमेश्वरलाई महिमा, आदर, भक्ति अनि प्रशंसा भएको होस्। जब हामी गलातीको पुस्तक 5 अध्यायको 22 पदमा हामी हेर्छौँ, पवित्र आत्माको फलको बारेमा बताउँदछ। अनि पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 7 देखि 11 पदसम्म जब हामी हेर्छौँ, पवित्र आत्माको वरदानहरूको बारेमा त्यहाँ बताएको कुरा हामी पाउँछौँ। प्रियहरू, यहाँनिर हेर्दै गर्दाखेरि पवित्र आत्माको फल अनि पवित्र आत्माको वरदानहरू हामीलाई दिएको छ, उपलब्ध गराइएको छ। अनि पवित्र आत्माको फल जहाँ चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन् भनिकन यहाँ बताउँदछ। अनि यो कुरा चाहिँ पवित्र आत्माको फल चाहिँ विशेष गरिकन हाम्रो आचरणमा बदलावको लागि हो। अनि विशेष गरिकन पवित्र आत्माको फल चाहिँ हामी चाहिँ संसारमा नुन अनि ज्योति भइकन जिउनको लागि हो। प्रभु येशूले भन्नुभयो तिमीहरू चाहिँ संसारका नुन र ज्योति हो भनिकन। प्रियहरू, जबसम्म पवित्र आत्माको फल हामीमा हुँदैन तबसम्म तपाईँ र म नुन र ज्योति भइकन जिउन सक्दैनौँ। अनि आत्माको वरदानहरू, पवित्र आत्माको वरदानहरूको बारेमा अरू पुस्तकहरूमा पनि पाउँछौँ। पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायमा 7 देखि 11 पदमा हामीले झन्डै 9वटा पवित्र आत्माको वरदानहरूको कुरा हामी पाउँछौँ। त्यहाँनिर हामी हेर्दै गर्दाखेरि पवित्र आत्माबाट चाहिँ हामीले चाहिँ बुद्धिका कुरा बोल्ने, पवित्र आत्माको ज्ञान अनुसार चाहिँ हामीले ज्ञानका कुरा बोल्ने, अनि पवित्र आत्माबाट विश्वास गर्ने, अनि पवित्र आत्माद्वारा चाहिँ रोगहरू निको पार्ने वरदानको कुरा गरेको छ, आश्चर्यको काम गर्ने वरदानको कुरा, अगमबानी बोल्ने, आत्माहरू छुट्याउन सक्ने, अनि विभिन्न किसिमका भाषाहरू बोल्ने र भाषाको अर्थ खोलिदिने, यी आत्माको वरदानहरू हामी दिएको कुरा पाउँछौँ। अनि यो पवित्र आत्माको वरदानहरू चाहिँ परमेश्वर येशूले दिनुभएको महान आज्ञा छ नि, महान आज्ञा पुरा गर्नको लागि हामीलाई शक्ति चाहिन्छ, हतियार चाहिन्छ। अनि यो हतियारको काम चाहिँ पवित्र आत्माको वरदानहरूले गर्दछ। अनि आज हामीलाई चाहेको, मण्डलीलाई चाहेको, विश्वासमा आइसकेपछि हामीलाई चाहिने कुरा चाहिँ पवित्र आत्माको फल र पवित्र आत्माका वरदानहरू हुन्। तर समस्या तपाईँ र मेरो जीवनमा आत्माको फल किन छैन, पवित्र आत्माको फल, अनि हामी किन पवित्र आत्माको वरदानहरूमा हामी सुसज्जित छैनौँ त भन्दाखेरि एउटा समस्या हामीमा के छ भन्दाखेरि हामी पवित्र आत्मासँगको सम्बन्धमा हामी छैनौँ। किन भन्दाखेरि यहाँनिर अरू कुराको फल भनेको छैन। यहाँनिर सुन्तलाको फल भन्दै गर्दाखेरि सुन्तलाको बोट हुनुपर्छ त्यहाँनिर है। अनि पछि स्याउको फल भन्दै गर्दाखेरि त्यो बोट चाहिँ स्याउको हुनुपर्छ। अनि यहाँनिर जब हामी पवित्र आत्माको वरदान, पवित्र आत्माको फलको कुरा गर्दैछौँ नि, अनि यहाँनिर चाहिँ पवित्र आत्माबाट मात्रै फल्ने कुरा हो। यो पवित्र आत्माबाटै आउने कुरा हो, पवित्र आत्मासँगको सम्बन्धमा रहने कुरा हो। आज पवित्र आत्माको कुरा गर्दै गर्दाखेरि हामीलाई लाग्छ पवित्र आत्मा चाहिँ शक्ति हुनुहुन्छ मात्रै लाग्छ, हामीलाई चाहिँ त्यो चाहिँ एकदम ठुलो झरी, पवित्र आत्मा चाहिँ भयङ्कर आगो हुनुहुन्छ जस्तो लाग्छ। अनि पवित्र आत्माले चाहिँ हामीले चाहिँ व्यक्ति हुनुहुन्छ, पर्सन हुनुहुन्छ भन्ने कुरा हामी मानिलिँदैनौँ। व्यक्ति हुनुहुन्छ अनि उहाँ चाहिँ पर्सन हुनुहुन्छ भन्ने कुरा हामी जब मानिलिँदैनौँ, केही वस्तु जस्तो हामी ठान्छौँ अनि उहाँसँगको सम्बन्धलाई हामी चाहिँ बेवास्ता गरी पठाउँछौँ। प्रियहरू, तपाईँ र म जति धेरै पवित्र आत्माको सम्बन्धमा हामी बनिन्छौँ नि, त्यति धेरै तपाईँ र मेरो जीवनमा पवित्र आत्माको फल चाहिँ फल्न थाल्दछ, प्रकट हुन थाल्दछ अनि पवित्र आत्माको वरदानहरू देखिन थाल्दछ। पवित्र आत्माको फल र पवित्र आत्माको वरदान चाहिँ पवित्र आत्मासँगको तपाईँ र मेरो सम्बन्धको त्यो चाहिँ परिणाम हो, त्यो चाहिँ आउने आउटकम हो, त्यो चाहिँ रिजल्ट हो। जब जब तपाईँ र मेरो सम्बन्ध पवित्र आत्मासँग घनिष्ठतामा हुँदै जान्छ तब तब तपाईँ र मेरो जीवनमा फल र पवित्र आत्माको वरदानहरू देखिन थाल्छ। प्रियहरू, तपाईँ र म आखिरी दिनको समयमा अनि आखिरी दिनको पनि आखिरी समयमा हामी जिउँदै गरेकाहरूलाई आज पवित्र आत्माको फल र आत्माको वरदानहरू एकदम धेरै आवश्यक छ। अनि पवित्र आत्माको फल र पवित्र आत्माको वरदान हाम्रो जीवनमा हुनु हो भनेदेखिलाई तपाईँ र मैले पवित्र आत्मासँग सङ्गति गर्नु, उहाँसँगको घनिष्ठतामा समय बिताउनु एकदम धेरै आवश्यक छ। प्रियहरू, हामी मण्डलीलाई आज चाहेको कुरा यही नै हो, किनकि पवित्र आत्माको फल चाहिँ हाम्रो बल शक्तिले, हाम्रो कोसिसले हुने कुरा होइन। उहाँसँग हामी सम्बन्धमा जसै बनिन्छौँ अनि आत्माको फल आफै देखिन थाल्छ, आत्माको वरदानहरू आफै त्यहाँनिर चल्न थाल्दछ। यस कारणले गर्दाखेरि हाम्रो कोसिसको कुरा होइन यो, अरू कुराले गर्ने कुरा होइन, अरू कुनै कुराले यो कुरा ल्याउने कुरा होइन, एउटै कुराले ल्याउँछ, त्यो चाहिँ पवित्र आत्माको सम्बन्ध र सङ्गतिबाट। यस कारणले गर्दाखेरि मण्डली सम्पूर्ण चाहिँ हामी आत्माको सम्बन्धमा, हामी पवित्र आत्मासँगको घनिष्ठतामा हामी जान सकौँ र तपाईँ र मेरो जीवनमा पवित्र आत्माको फल र आत्माको वरदानहरू हुन सकुन् र अन्तिममा परमेश्वरको महिमा गर्ने अनि हामी मण्डली अनि विश्वासी बन्न सकौँ। परमेश्वरले सबैजनालाई आत्माको फल अनि पवित्र आत्माको वरदानहरूले सजाएर भरेर हामीलाई चलाउनु भएको होस्, किनकि आज हामीलाई चाहेको कुरा यही नै हो। अनि अरू कुनै पनि बल, शक्ति र ताकतले होइन, तर पवित्र आत्मासँगको सम्बन्धले, उहाँसँगको सङ्गतिले नै यी सबै कुरा उत्पन्न गराउँछ। हाम्रो जीवन उहाँको महिमा गर्ने जीवन हुन सकोस्। परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। आमेन।